गाँसेको गाँसै भयो, अलिकति छुटिनै गाह्रो भयो। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोहेली होइन कागैको, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। I love you भन्नेहरूलाई म thank you भन्ने गरिरहेको छु।
नमस्कार, म सपना राई, अम्बुले च्यानल हेरिरहनुभएका सम्पूर्ण मेरा तमाम दर्शकवृन्दहरूमा रमाइलो भेटघाटमा आज पनि हामी रमाइलो कुराकानी गर्नको लागि सदा चाहिँ एकजना हस्तीसँग कुरा गर्नको लागि आज हामी माझ हुनुहुन्छ हैट, तपाईँहरूलाई थाहा नै छ, एकदमै चर्चाको थेगो बनेको छ अहिले। हामी माझ हुनुहुन्छ बुद्धि तामाङज्यू। हैट दाजु, कार्यक्रम रमाइलो भेटघाटमा स्वागत छ।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ दाजु?
सन्चै छु। अनि बिरामी भएको भए त हस्पिटलतिर हुन्थ्यो नि त, सेटमा हुन्थ्यो त।
बिरामी भएको भए त पक्कै पनि हस्पिटलमा हुन्थ्यो, तर आज चाहिँ सुटिङमा हुनुहुन्छ, हाम्रो मौकाले भेट भइयो।
हजुर।
बुद्धि तामाङले भन्दा पनि मान्छेले हैटले चिन्छ होइन, कतिको खुसी हुनुहुन्छ?
खुसी छु, खुसी लाग्छ नि।
सन्तुष्ट हुनुहुन्छ?
नाम भन्ने चिजमा चाहिँ नाम के हो भनेर त कसरी थाहा हुँदैन नि त। मेरो हात खुट्टा त्यो त नाम होइन नि त, कसरी चिनिन्छ, परिचय कहाँबाट हुन्छ, त्यो चाहिँ नाम हो। मलाई बुद्धि तामाङ भन्दा हैट भनेर चिनिन्छ, खुसी लाग्छ।
अनि हामीले पनि हैट नै भनेर चिन्छौँ। बुद्धि तामाङ काभ्रेमा जन्मिनु भएको, काठमाडौँमा के रहर बोकेर आउनु भएको थियो अनि के गर्छु भनेर चाहिँ काठमाडौँ प्रवेश गर्नुभएको थियो?
होइन, काठमाडौँमा यही गर्छु भनेर चाहिँ थिएन, तर एउटा सपना चाहिँ थियो, अलिकति पैसा कमाउने सोख थियो, अर्थात् त्यति बेलाको बाध्यता पनि थियो। पैसा कमाउँछु भनेर छिरेको, अनि पैसा कमाउने सिलसिलामा पटाफट कामहरू गरेँ। काम गर्दै जाँदाखेरि थिएटरसँग एक दिन ठोकियो, त्यहाँदेखि चाहिँ मैले नाटक सुरु गरेँ।
पहिलोचोटि काठमाडौँ आउँदाखेरि एउटा सानो उमेरमा आउनु भएको होइन, एसएलसी पास गर्ने कि भन्नुभयो, मैले इन्टरभ्यूहरू हेरेँ। एसएलसी पास गरिसकेपछि काठमाडौँ आउनुभयो, त्यो पनि पैसा कमाउनको लागि। काम केबाट सुरु गर्नुभयो?
काम त कस्तो भने यो चाहिँ सबैले मैले धेरैचोटि भनिसकेको कुराहरू हो। काम चाहिँ त्यति बेलाको लागि मेरो लागि काम सानो ठुलो के थिएन, जे अगाडि आउँछ त्यही गर्ने सिलसिलामा चाहिँ इँटा बनाउनेबाट चाहिँ काम सुरु गरेको थिएँ मैले, पैसा कमाउनको लागि विशेष।
पैसा कमाउनु भयो, इँटा बनाउनु भयो। पहिलो तलब हुन्छ नि, पहिलो तलब चाहिँ के गर्नुभयो अनि कति थियो पहिलो तलब चाहिँ?
त्यस्तो तलबको रूपमा त भएन, पहिलो तलब पहिलो जागिर भन्ने चाहिँ मेरोमा सुरु भएन त्यस्तो खालको। सुरुमा पहिलो कमाइ चाहिँ भन्ने कुरा चाहिँ मैले आफ्नो पर्सनल आमाको उपचारको लागि खर्च गर्नुपर्ने थियो, अनि त्यसको लागि जोडजाम गर्नुपर्ने थियो, त्यही हिसाबमा भयो।
जस पैसा नि कमाउन लाग्नुभयो, काठमाडौँमा आएर पैसा कमाउनु भयो, अनि त्यसपछि त्यो पैसा कमाइ चाहिँ आफ्नो आमाको उपचारको लागि चाहिँ आउनुभयो, लक्ष्य नै आमाको उपचारको लागि काठमाडौँ आउनुभयो।
होइन, त्यति साह्रो पनि होइन, एक खालको मेरो आफ्नो पर्सनल स्वार्थ पनि थियो र प्लस आमा पनि सँगै उपचार गर्नुपर्ने स्थिति थियो। त्यसरी भनौँ न, पैसा कमायो आमाको लागि मैले गरेँ भन्दा पनि त्यो त भन्न पाइँदैन। मेरो एक खालको एउटा कर्तव्य थियो, एउटा आफ्नो लक्ष्य थियो, त्यति हो।
अघि भन्नुभयो नाटकमा ठोकिएँ होइन, थिएटरमा ठोकिन आएँ भन्नुभयो।
हजुर।
कलाकारी क्षेत्रमा नै जोइन गर्छु, अब म कलाकार क्षेत्रमा लाग्छु भनेर चाहिँ कहाँदेखि ऊर्जा आयो?
ऊर्जा म यहीँदेखि सुरु गर्छु भनेर चाहिँ पहिलादेखि सोचेको चाहिँ थिएन। पछि काम गर्दै जाँदाखेरि थिएटरसँग मैले अघि पनि भने ठोकियो चाहिँ किन भन्छु भन्दाखेरि मैले चाहिँ बाटोमा जे जे काम आउँछ त्यो मजाले गर्दै जाँदाखेरि एक दिन थिएटरसँग पनि काम हुँदै गयो, अनि यही बन्छु भनेर चाहिँ लागेको थिएन। पछि जब थिएटरसँग चाहिँ एक हिसाबले गाँसिन पुग्यो, त्यसपछि गाँसेको गाँसै भयो, अलिकति छुटिनै गाह्रो भयो।
हजुर, जस कलाकार क्षेत्रमा लाग्छु भनेर होइन कि काम गर्दै जाँदाखेरि ठोकिएर अहिले यहाँसम्म हुनुहुन्छ होइन,
हजुर। ठोकिएर भन्दा पनि गाँसिएर।
गाँसिएर। एउटा काभ्रेमा जन्मेको युवा होइन, सानो उमेरमा काठमाडौँ आउनुभयो, काठमाडौँ आएर अहिले श्रोताहरूमा आज चर्चितमा हुनुहुन्छ, सबैको मनमा हुनुहुन्छ, ढुकढुकीमा हुनुहुन्छ। हैट बुद्धि तामाङ भन्ने बित्तिकै सानो बालकदेखि वृद्धसम्म पनि यो चिन्नुहुन्छ। कतिको सङ्घर्ष गर्नुभयो दाजु यति यो ठाउँसम्म आइपुग्दाखेरि अनि आफूलाई बुद्धि तामाङ हैट भनेर चिनाउनुसम्मको लागि?
सङ्घर्ष चाहिँ अब हरेक मान्छेले आफूले आफ्नो क्षेत्रमा सङ्घर्ष गरिरहेकै हुन्छ। धेरैवटाको परिभाषा, कमन परिभाषा पनि जीवन सङ्घर्ष हो। बिना सङ्घर्ष त कुनै सेक्टरमा टिक्न गाह्रो हुन्छ। अहिले पनि अब सफलता भन्दा पनि अब सबैले चिन्यो म पास भएँ भन्ने हिसाबमा भन्दा पनि अझै पनि म सङ्घर्षमै छु। सङ्घर्ष कतिको गर्नु पर्यो भन्दाखेरि सङ्घर्ष त अब चाहिँ सुरु हुन्छ भन्ने लाग्छ मलाई।
प्रसङ्ग अलिकति रमाइलो पाटोतिर जाउँ। म तपाईँलाई 5 प्रश्न सोध्छु, त्यसको जवाफ दिनुहोस् होइन, अलिक फास्ट जवाफ, फटाफट 5 प्रश्न भनेर रहेको छ हाम्रो होइन।
अब अलि सजिलो सजिलो सोधौँ त।
म एकदम सजिलो नै सोध्छु तर सही जवाफ दिनुपर्छ तपाईँले 5 प्रश्नमा।
ल, मिलेन भने के सजाय छ?
सजाय छैन, दर्शकहरूले यहाँलाई मन पराइरहनु भएको छ, सजाय हामीभन्दा।
ल
म सोधिहाल्छु, सबैभन्दा मनपर्ने हास्य कलाकार को हुन् र आफ्नो एउटा हुन्छ नि उदाहरणको लागि हास्य कलाकारमा कसलाई लिनुहुन्छ?
हजुर हुन्छ। सबभन्दा हास्य कलाकार मनपर्ने चाहिँ मलाई सानोदेखि मदन कृष्ण हरिवंश दाई मनपर्छ।
किन चाहिँ उहाँहरूको के कुराले चाहिँ तपाईँलाई उदाहरणीय उयोहरू दिन्छ, सिकौँ भन्ने खालको पाठहरू?
के उदाहरण के कुराले चाहिँ छोयो भन्ने कुरा चाहिँ सायद हामीले फिल गर्न सक्छौँ, तर भन्न चाहिँ अलिक गाह्रो हुन्छ नि त।
हजुर।
मनमा बस्नु भन्ने कुराहरू चाहिँ प्राय किन मन परायो भन्ने चिज त कमै मात्रै आउँछ नि त होइन। तर मलाई मदन कृष्ण दाई, हरिवंश दाईहरूको चाहिँ पहिलादेखि नै मन पर्थ्यो, हेरिरहन्थ्यो, त्यही भएर।
हजुर। बुद्धि दाई अब अविवाहित नै हुनुहुन्छ, अहिलेको चर्चामा पनि हुनुहुन्छ कलाकार क्षेत्रमा, हास्य कलाकारमा अझ है होइन। प्रेम प्रस्तावहरू कतिको आउँदो रहेछ?
प्रेम प्रस्ताव अलिअलि आउँछ, अविवाहित हुँ भन्ने पछि मात्रै थाहा पाएको, र त्यो धेरै ओहिरो चाहिँ हुँदैन, ठिक्क कहिलेकाहीँ चाहिँ आउँछ।
विवाह सम्बन्धमा बाँधिनु भयो भने लभ म्यारेज मन पराउनुहुन्छ कि एरेन्ज म्यारेज?
विवाहको लागि चाहिँ लभ र एरेन्जको बिचमा बस्न चाहन्छु।
दुवैमा बस्न चाहनुहुन्छ। रोज्नु पर्दा चाहिँ कुन सम्बन्धलाई रोज्नुहुन्छ?
लभ म्यारेज मनपर्छ, तर खै के हुन्छ थाहा छैन।
थाहा छैन। तपाईँलाई नेपाली सिने जगतका चर्चित नायिकाहरूमध्ये कसैले तपाईँलाई बिहे गर्छु भनेर छान्नु पर्यो भने के के अधिकारी र साम्राज्ञ राज्यलक्ष्मीमा कसलाई छान्नुहुन्छ?
अनि यो त सम्भव भएन होइन, असम्भव कुरालाई फला छान्छु भन्न पनि मैले प्रिपेयर पनि गरेन होइन। दुइटैले प्रस्ताव आयो भने दुइटैको लागि यसो
दुईजना मध्ये एकजना छान्नु पर्यो भने?
गाह्रो छ, यो त 3 दिन जति सोच्नु पर्ला कसको के छ भनेर।
हजुर। कबड्डी कबड्डीमा निकै चर्चामा आउनुभयो हाइटबाट नै होइन, त्यही हाइटबाटको नै एउटा डायलग, कबड्डी फिल्मको एउटा डायलग हाम्रो दर्शकवृन्दलाई गरेर देखाइदिनुहोस् न।
गरेर भन्दा यो अलि लाज लाग्दो कुरा भयो होइन।
डायलग
कबड्डी फिल्मको त्यो एउटा डायलग चाहिँ जुन सर्वाधिक चल्यो, सर्वाधिक चाहिँ त्यो होइन, दर्शकले मन पराउनु भएको त्यो चाहिँ है घुम्मै जुठो हाल्यो त।
जस दर्शकले मन पराउनु भयो। धन्यवाद। कलाकार क्षेत्रमा आउनुभयो एउटा सङ्घर्ष गरेर अहिलेसम्म आइरहनु भएको छ, चलिरहेको छ। तपाईँलाई आफ्नो कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
म यो क्षेत्रमा अडिरहनुको कारण नै सन्तुष्टि हो, त्यसकारण म भरपुर सन्तुष्ट छु।
अहिले पछिल्लो चलचित्र 2 रुपियाँ नाच्नु पनि भयो दाजु। नाच्नु सजिलो गर्दो रहेछ कि हाँसाउन चाहिँ सजिलो हुँदो रहेछ?
दुइटै उस्तै उस्तै लाग्यो मेरो लागि चाहिँ। हँसाउन पनि मान्छेलाई गाह्रो छ। मैले हँसाउँछु भनेर हँसाएको भन्दा नि विशेष रुचाइदिनु भएर चाहिँ उहाँहरूलाई हाँस उठेको हो।
हजुर।
हँसाउन पनि गाह्रो छ, नाच्न झन् मेरो लागि गाह्रो रहेछ, सातो गयो नि।
सातो पनि उडाउनु भयो अनि दर्शकको मन पनि जित्नुभयो नाचेर पनि, होइन?
त्यही हो। अहिलेसम्म चाहिँ 2 रुपियाँमा नाच्दाखेरि चाहिँ के रेस्पोन्स आउला त, यो त डान्स नै भएन नि भन्ने कमेन्ट आउला कि भन्ने पिर थियो, तर राम्रो नाच्नु हुँदो रहेछ भनेर त्यसले ओभरल्याप गरेर चाहिँ म अलिकति बढी नै खुसी छु।
हजुर।
तपाईँ कलाकार क्षेत्रमा एउटा सङ्घर्ष गरेर आइसक्नु भएको मान्छे होइन, अलिकति अहिले सबैको मन मुटु ढुकढुकीमा बसिरहनु भएको छ। कलाकार क्षेत्रमा नआउनु भएको भए अहिले के गरिरहनु भएको हुन्थ्यो होला?
मेरो धेरैजना साथीहरू विदेशमा छन्। म पनि कलाकारितामा नजोडिएको भए चाहिँ पैसाकै लागि पछि लाग्थ्यो होला र सायद विदेशसम्म पुग्थ्यो होला।
तर कलाकारिताले तपाईँलाई शिखर चुमिराख्नु भएको छ।
शिखर चुम्नुभन्दा पनि अब बाँधिराख्नु भएको छ मायाले।
अहिले आएर 2 रुपियाँमा पनि तपाईँ हुनुहुन्छ होइन, नाच्नु पनि भयो दाजु होइन, नाचेको एउटा अनुभव पनि बटुल्नु भयो। फिल्म सँगसँगै नाटकमा पनि हुनुहुन्छ। नाटक र फिल्ममा कतिको अन्तर छ?
फिल्म र नाटक एउटै विधा हो, तर पनि त्यसको अलिकति फरक चाहिँ फिल्म भनेको टेक्नोलोजीसँग बिस्तारै जस मल्टी के टेक्नोलोजी हो भने नाटक भनेको लाइभ हो, आँखाले प्रत्यक्ष जे छ आँखै अगाडि छ भन्ने हो।
हजुर।
एउटा प्रत्यक्ष हो, एउटा टेक्नोलोजी हो।
भन्नुभयो प्रत्यक्ष र अप्रत्यक्षको फिल्म र नाटकमा अन्तर होइन, गर्दाखेरि चाहिँ नाटकमा रमाइलो लाग्छ कि चलचित्रमा?
म धेरै समय नाटकमा काम गरेको हुनाले नाटकमा अलिकति बढी रमाइलो लाग्छ।
आज मोतीमालाको स्टेजमा हुनुहुन्छ, कुन चाहिँ भूमिकामा हुनुहुन्छ मोतीमाला फिल्ममा?
यही भूमिका भनेर भन्नु अलिकति गाह्रो छ।
रोल
त काठमाडौँमै पेट पाल्न, परिवार पाल्न सङ्घर्ष गरेको एउटा केटाको क्यारेक्टर गर्दैछु।
सङ्घर्ष गरेको आफ्नो रियल लाइफसँग पनि थोरै स्टोरी मिलेको चलचित्र मोतीमाला हो।
होइन, रियल लाइफसँग नमिल्ने त प्रायः हुँदैन नै। काहीँ न काहीँ केही न केही इलिमेन्ट्सहरू चाहिँ लाइफसँग गाँसेकै हुन्छ, मिलेकै हुन्छ। नमिलेको त भन्न मिल्दैन, तर टोटली मिलेको पनि कसरी भन्नु।
चलचित्र अनि हाँसाउनु बाहेक होइन, चलचित्रमा त खेलिरहनु राख्नु भएको छ, हँसाउन बाहेक पनि दाजुले टेक्निसियनको पनि काम सम्हाल्नुहुन्छ सुनेको थिएँ, इन्टरभ्यूमा हेरेको थिएँ, साँचो?
यो साँचो हो। पहिला नाटकमा मेरो भोइसको अलिकति प्रब्लम थियो, अनि त्यो हुँदाखेरि चाहिँ यो सेक्टरसँग गाँसिएपछि चाहिँ मलाई अलिकति कता कता सन्तुष्टि बढी पाएको फिल भइसकेपछि चाहिँ यही क्षेत्रमा कसरी चाहिँ ल म एक्टर नहोला, गाँसिने चाहिँ कसरी सकिरहँला त, कति क्षेत्र चाहिँ छोड्दै भाग्दै हिँडौँ, बरु यही क्षेत्रलाई समात्छु भनेर टर्निङ पोइन्टमा पुगिसकेपछि चाहिँ मैले यही क्षेत्रलाई समात्छु भनिसकेपछि चाहिँ अब कसरी टिक्ने त, अब सकेन, बढी भोइस छैन, अलिकति बोलीमा क्लियरिटी, स्पिचहरू राम्रो बोल्न नसक्ने स्थिति थियो। त्यति बेला चाहिँ अर्को अप्सनको लागि चाहिँ टेक्निकल पार्ट हेर्ने, जस्तै light design, set design हेर्ने थियो। अनि मुभीमा पनि मैले 4-5वटा मुभीमा चाहिँ मैले आर्ट डिरेक्टर गरेको छु। त्यही हो। थिएटरको हिसाबमा अझै पनि मण्डला थिएटरको टेक्निकल चिफ मै हुँ।
है, टेक्निकल चिफसँग पनि बस्नु भएको छ अनि टेक्निसियन पनि सम्हालिराख्नु भएको छ। निकै नै सङ्घर्ष गर्नुभएको छ। जे होस् मिडियाको कुनै पनि पाटोमा चाहिँ जोडिरहन मन लाग्छ आफूलाई होइन।
हजुर।
दाजुले नाटक खेल्नुभयो, चलचित्रमा आउनुभयो होइन, धेरैको माया त पाइसक्नुभयो, अघि नै पनि भने बारम्बार भयो यो कुरा। बदाम बेच्ने एउटा होइन, बदाम बेच्ने एउटा युवा भनौँ न, किशोर अवस्थामै तपाईँ काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आउनुभयो, बदाम बेच्दाखेरिको त्यो सुटिङ हेर्दा र आफू त्यही सुटिङमा नाटक गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। त्यो अनुभव चाहिँ भनेको कस्तो भने अनुभवलाई
हजुर।
तपाईँले व्यक्त गर्नलाई चाहिँ गाह्रो हुन्छ नि, तपाईँलाई पनि गाह्रो हुन्छ होला, मलाई पनि त्यो हिसाबको गाह्रो हुन्छ।
अह
त्यो पनि जीवन हो, यो पनि जीवन हो, एउटै जीवन भएको हुनाले मलाई दुइटै अनुभव मिठो लाग्छ।
अह अह
त्यति बेला त्यो नभइदिएको भए, त्यस्तो नगरिएको भए, अथवा त्यति बेलाको त्यो फिलिङ्सहरू मलाई अहिले एक्टर बन्दामा काम लाग्छ, काम लागिरहेको छ।
अह हजुर।
त्यति बेलाको नमिठो थियो, दुःख गरेँ मैले भन्ने होइन कि त्यति बेला मैले जे जे अनुभव गरेँ यति बेला त्यसले चाहिँ मलाई प्लस पोइन्ट पुगिराखेको छ।
अह
मलाई दुइटै अनुभव चाहिँ मिठो लाग्छ।
जो सङ्घर्ष गरेको प्रतिफल चाहिँ पाइरहेको महसुस गरिरहनु भएको छ होइन?
सङ्घर्ष भन्नाले जीवन जिउँदै आएको हो, त्यो अलिअलि त भइहाल्छ नि।
अह अलिकति तलमाथि अनि जिन्दगीलाई अलिकति उतार चढावहरू जिन्दगी बिताइराख्नु भएको छ, तर पनि सक्सेस हुनुहुन्छ।
सक्सेस भन्नाले सक्सेसको पोइन्ट त मैले पनि पत्ता लागेको छैन के हो सक्सेस भन्ने।
अँ
तर अहिलेको हिसाबमा चाहिँ अलिअलि काम गर्दैछु, जे जति काम गरेको छु आदरणीय दर्शकवृन्दहरूले चाहिँ मन पराइदिनु भएको छ, मेरो लागि त्यही ठुलो कुरो हो।
अँ तपाईँले पर्दामा देखेको आफूले हेर्दाखेरिको चलचित्र र आफूले खेल्दाखेरिको चलचित्रको एउटा अनुभव बताइदिनुहोस्, राम्रो नराम्रो, अनि अहिलेको भनौँ न अहिलेको चलचित्र क्षेत्रमा कतिको परिवर्तन आएको जस्तो लाग्छ?
कति धेरै प्रश्न एकैचोटि थुपार्नु भयो।
तिनवटा प्रश्न तपाईँलाई एउटा उत्तरमा।
अनि मलाई कस्तो भने चलचित्रमा आफू खेल्दा र हेर्दा धेरै फरक छ। एउटा फिनिसिङ भएर आउनु र रमा काम गर्नुमा जति फरक छ त्यति नै फरक आफूले खेल्दा र हेर्दामा फरक हुन्छ। हेर्दा आनन्दले सरर बग्छ, हुन त गर्दाखेरि पनि मनमा सरर माइन्डमा सरर बगेन भने गर्न सकिँदैन। हेर्दा मजाले आरामले हेरिन्छ, गर्दाखेरि घोटेर पसिना चुहाएर गरिन्छ, फरक त्यति हो। अहिलेको सिनेमा क्षेत्रको विकासको कुरा चाहिँ म त्यति धेरै चलचित्र समीक्षक अर्थात् राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको चलचित्रको त्यत्रो समीक्षक भइसकेको छुइनँ र त्यत्रो समीक्षक गर्न सक्दिनँ। तर केही हिसाबमा चाहिँ पछिल्लो समयमा हेर्दाखेरि चाहिँ नेपाली चलचित्रले पनि राम्रो व्यापार गर्न सकेको र अलिअलि विदेशी मार्केटहरू पनि बढ्न थालेको देख्दाखेरि चाहिँ विकास पक्कै भएको हो कि जस्तो लाग्छ।
चलचित्रबाट नै देश विदेश घुमिराख्नु भएको छ, प्रोग्रामको लागि बाहिर जाइरहनु भएको छ। आफूलाई त्यो बाहेक पनि यो देशमा गएर चाहिँ मेरो प्रोग्राम गर्न पाए हुन्थ्यो जस्तो लाग्नुभयो भने कुन देशमा जान चाहनुहुन्छ?
त्यस्तो चोइस त मसँग त्यति छैन। चोइसको कुरामा चाहिँ म यो छान्छु त्यो छान्छु भन्ने चाहिँ छैन। मेरो लागि सबै ठाउँ बराबर हो होइन, सबै मान्छे बराबर हो त्यस्तो लाग्छ। यही ठाउँ चाहिँ तोक्न सक्दिनँ।
यस मलाई चाहिँ मेरो सपनाको ठाउँ हुन्छ नि, यो ठाउँमा गएर मलाई अलिकति आफ्नो चिनाउनु मन छ, प्रोग्राम गर्न मन छ भन्ने चाहिँ छैन। जुनमा जानुहुन्छ, जुनले बोलाउनुहुन्छ त्यहीँ गएर गर्नुहुन्छ।
त्यही त मलाई मेरो तोकिएको ठाउँ, मेरो फेभरेट ठाउँ यो हो भन्ने चाहिँ छैन। मेरो लागि मेरो गाउँ जति जति नै प्यारो छ त्यति नै अरू ठाउँ पनि प्यारो छ। जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ गएर बोल्न त्यति नै प्यारो मजा लाग्छ।
हामीले सुनेको थियौँ कि बुद्धि तामाङले अलिअलि गुनगुनाउने पनि गर्नुभएको छ आजभोलि, होइन?
होइन नि, त्यो त बाध्यताले ल एउटा गीत तपाईँले गाउनै पर्छ, आज गाएन भने हुँदैन भनेपछि मात्रै ल नि त भनेर मात्र कहाँ गुनगुनाउनु, गुनगुनाएको भए त अलिअलि एल्बमतिर आउँथ्यो होला।
अब गुनगुनाउने नै भनिसकेपछि अब तपाईँले कुरा बुझि नै हाल्नुभयो होइन?
ल
गुनगुनाउने नै भनेपछि हाम्रो अब अम्बुले च्यानल हेरिरहनु भएको दर्शकवृन्दलाई पनि बुद्धि तामाङले पनि गाइदियोस् न, हामीले पनि हेर्न पाऊँ भन्ने होला होइन? त्यही भएर थोरै टुक्रा तपाईँलाई मनपर्ने गीत अथवा तपाईँलाई मनपर्ने गायकको कुनै मुभीको गाइदिन सक्नुहुन्छ?
खै के गाउनु त, यो चाहिँ म चाहिँ खासमा गुनगुनाउँदैन थिएँ, गुनगुनाउँथेँ, बाथरुममा गुनगुनाउँछु भन्ने कुराबाट बिस्तारै खेदो हान्दै यहाँसम्म आएको हो होइन।
भनेपछि बाथरुम सिङ्गर पनि हुनुभयो बुद्धि दाजु।
भयङ्कर बाथरुम सिङ्गर त म थर्काउँछु, आफूलाई कम्ता मन पर्दैन लाग्छ, तर त्यस्तो गुनगुनाउँदैन। पछिल्लो समयमा चलेको, अलिक बढी चलेको म आफै नाचेको गीत त्यो 2 रुपियाँको कुटुम्ब कुटुको अलिकति गुनगुनाउँछु नि त तपाईँको लागि, आदरणीय दर्शकवृन्दको लागि भए पनि, तर नराम्रो भएर नरिसाउनु होला।
हुन्छ, सुरु हुन्छ, धन्यवाद।
ए जोससँग आयो त। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोहेली होइन कागैको, गोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। सकियो।
धन्यवाद दाजु। गीत पनि स्वर पनि मिठो नै गाउनु हुँदो रहेछ, गायनमा पनि अब जङ्गी जङ्गी भन्ने जो चाहिँ आउँछ कि जस्तो लागिरहेछ।
ल होइन, मलाई आवेर सक्दैन, मलाई थाहा छ कि मेरो आवाज कस्तो छ भनेर।
बुद्धि दाजु कलाकार क्षेत्रमा लागिरहनु भएको छ, पछि गएर समयमा कुनै अब कलाकारी त एक्टिङ मात्रै गरौँ भन्ने लागेको छ कि म आफै प्रड्युस पनि गर्छु, किनभने पछिल्लो समयमा नायक नायिका होइन कलाकारहरूले निकै नै चलचित्र बनाउने क्रममा होडबाजी लागिरहेको छ। तपाईँ पनि भविष्य?
भविष्य भन्न सक्दिनँ, तर अहिलेको लागि चाहिँ म कलाकार मात्रै हुँ विशुद्ध। म अहिले चाहिँ कलाकार मात्रै बन्छु भन्ने हिसाबमा लागिराखेको छु।
अह।
पछि चाहिँ के हुन्छ त्यो भन्न सकिँदैन, हुनसक्छ होला म आफै पनि केही बन्छु होला, तर अहिलेको लागि त्यो माइन्डमा केही छैन। अहिले चाहिँ मेरो माइन्डमा यति छ कि म नाटक पनि गर्छु, फिल्म पनि गर्छु, सिरियल पनि गर्छु, रेडियो नाटक पनि गर्छु।
अह। हजुर।
त्यसैलाई कसरी मिलाउन सकिन्छ त्यही कसरतमा त मात्र छु।
अह। अह। मेरी बासेमा पनि टाइम व्यतीत गर्नुभयो, समय होइन? मेरी बासैमा खेल्दाखेरिको अनुभव अनि चलचित्रसम्म आउँदाको अनुभव, सबै कुरालाई सङ्घर्ष अनि एउटा सिक्दै गरेको पाटो भन्नुभयो होइन?
हजुर।
सिक्दै हुनुहुन्छ, सिक्ने क्रम जारी नै छ होइन? अझ पनि आफूलाई म यो कुरामा म पोख्त भइसकेँ भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई? कुन कुराले चाहिँ म पोख्त भइसकेँ जस्तो लाग्छ?
त्यस्तो म यो कुरा चाहिँ मेरो लागि पर्फेक्ट भयो भन्ने चाहिँ अहिलेसम्म मैले पत्ता लागेको छैन। सिक्दैछु, तपाईँले भन्दै हुनुहुन्थ्यो, सिक्दैछु। मान्छेको सिकाइ अझ नमरुन्जेलसम्म लास्टमा पोल्दाखेरि पनि पोल्दाखेरि कस्तो हुन्छ भन्ने सिक्छ भन्ने टाइपको हो होइन।
अह। अह।
म अझै पनि सिक्दैछु। यही कुरामा यो कुरामा चाहिँ म पर्फेक्ट छु भन्ने चाहिँ छैन, हरेक कुरामा सिक्दैछु।
दाजु, अनि अब अलिकति रमाइलो प्रसङ्गमा जाउँ, व्यक्तिगत प्रसङ्गमै बिहे लभ म्यारेज नै गर्ने भन्नुभयो, खोज्नु भएको छ कि छैन?
खोजेको चाहिँ छैन।
कसैले म तपाईँसँग बिहे गर्न चाहन्छु, म तपाईँसँग तपाईँको जीवनसाथी बन्न चाहन्छु भन्ने मान्छे चाहिँ भेटाउनु भएको छैन, आउनुभयो भने चाहिँ के गर्नुहुन्छ? अब म चाहिँ तपाईँसँग जीवनसाथी बन्न चाहन्छु भनेर आउनुभयो भने चाहिँ?
अहिलेसम्म चाहिँ के भइरहेछ भने I love you भन्नेहरूलाई म thank you भन्ने गरिरहेको छु होइन।
हजुर।
Thank you, रुचाइदिनु हो, मन पराइदिनु हो भनिरहेको छु।
अँ।
बिहेकै हिसाबमा चाहिँ सोचेको छैन। कुनै दिन अब बिहेको लगन जुर्ला र कुन दिन मैले I love you to भन्नेला र सुरु होला भन्ने म पनि भन्न सक्दिनँ।
जस तपाईँ पनि I love you to भन्ने कुरामा चाहिँ हुनुहुन्छ, पर्खाइमा चाहिँ हुनुहुन्छ कि?
त्यस्तो खालको पर्खाइ त छैन।
अँ। कार्यक्रमको अन्त्यमा दाजु, अम्बुले च्यानल हेरिरहनुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? अनि आफ्नो हुन्छ नि व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि चाहिँ हामीले हृदयदेखि नै धन्यवाद दिनुपर्छ। अन्त्यमा हाम्रो दर्शकवृन्दलाई केही भनिदिनुहोस् न।
सबभन्दा पहिला चाहिँ अम्बुले च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्द समक्ष यो बुद्धि तामाङलाई पेस गर्ने सपना राईजीलाई धन्यवाद। अन्तमा के भनौँ, नमस्कार भन्न चाहन्छु। रुचाइदिनु भएको छ, म खुसीले फुरफुर भएको छु, खुसीलाई चाउरिन नदिनुहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो हास्य कलाकार बुद्धि तामाङ दाजु हैट। यसै गरी हामी अर्को हप्ता पनि नयाँ हस्तीसँग केही रमाइलो कुराकानी अनि रमाइलो भेटघाटमा लिएर आउने नै छौँ। तबसम्मको लागि म सपना राईलाई बिदा दिनुहोस्। अम्बुले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। नमस्कार।